नेपाली कविताको विकासक्रम। नेपाली कविताको विकासक्रमलाई हेर्दा 1826लाई हैन 1826 सम्म पुग्नुपर्ने हुन्छ। 1825मा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिसकेपछि एकीकरण पश्चात चाहिँ साहित्यिक माहौल उत्पन्न भयो। पृथ्वीनारायण शाहले गरेको वीरतापूर्ण कार्यलाई सम्बोधन गर्दै कवि तथा साहित्यकारहरूले के गर्न थाले त कविताहरू लेख्ने कार्यको आरम्भ गरे। 1825मा शुभानन्द दासले पृथ्वीनारायण शाह नामक कृति लेखेर नेपाली काव्य जगतमा औपचारिक लेखनको प्रारम्भ अथवा कविता भनेर सुन्ने र भन्ने परम्पराबाट लेख्य परम्परामा आएको हो। र कविताको विकासक्रमलाई हेर्दा प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल गरेर चाहिँ तीन भागमा विभाजन गरिएको छ। प्राथमिक कालमा चाहिँ वीरधारा 1826देखि 71सम्मको समय अवधि वीरधारा, यसमा रहेर कविता लेख्नेहरूमा शुभानन्द दास, शक्तिवल्लभ अर्याल, उदयानन्द अर्याल आदि चाहिँ रहेका छन् भने भक्तिधारामा चाहिँ भक्तिधारालाई पनि दुई भागमा विभाजन गरिएको छ। 1872देखि 1940सम्मको समय अवधि भक्तिधाराको समय रहेको छ, जसमा राम भक्तिधारा, कृष्ण भक्तिधारा र निर्गुण भक्तिधारा गरेर तीनटा धाराहरू देखा परेका छन्। त्यस्तै गरेर माध्यमिक काल 1941देखि 1974सम्मको समय अवधिलाई नेपाली कविताको माध्यमिक काल भनेर भनिन्छ। र नेपाली कविताको माध्यमिक काललाई पनि दुई चरणमा विभाजन गरिएको छ, पूर्व माध्यमिक काल र उत्तर माध्यमिक काल। पूर्व माध्यमिक कालमा 1941देखि 1961सम्ममा रह्यो र उत्तर माध्यमिक काल चाहिँ 1982देखि 1974सम्म रह्यो। र 1941देखि 1961सम्म मोतीराम भट्ट, राजीवलोचन जोशी, लक्ष्मीदत्त पन्त लगायतका व्यक्तिहरू पूर्व माध्यमिक कालका सशक्त कवि हुन् भने शम्भुप्रसाद ढुङ्गेल, रामप्रसाद सत्याल, कृष्णप्रसाद रेग्मी आदि चाहिँ उत्तर माध्यमिक कालका सशक्त कविको रूपमा रहेका छन्। त्यस्तै गरेर आधुनिक काल 1975देखि हालसम्मको समय अवधिलाई आधुनिक कालको रूपमा लिइन्छ, जसमा चाहिँ चारवटा धाराहरू रहेका छन्: परिष्कारवादी धारा, स्वच्छन्दवादी धारा, प्रयोगवादी धारा र समसामयिक धारा। र